आज बुढानिलकण्ठ नगरपालिकाको पाँचौं स्थापना दिवस हो। यो पाँचौं स्थापना दिवसको अवसरमा आफ्नै भवनको विधिवत उद्घाटन समारोह आयोजना गरिएको छ। यो उद्घाटन समारोहमा अध्यक्षता गर्नुहुने नगरपालिकाका प्रमुखज्यू, मान्य सांसदज्यूहरू, प्रधानमन्त्रीज्यूका परराष्ट्र सल्लाहकारज्यू, प्रदेश सभाका सदस्यज्यूहरू, नगरपालिकाका उपप्रमुख लगायत निर्वाचित सम्पूर्ण सदस्य साथीहरू, विभिन्न सङ्गठन संस्थासित सम्बन्धित साथीहरू जो यहाँ उपस्थित हुनुभएको छ, तपाईहरू सबैलाई म यस अवसरमा सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नगरपालिकाबाट सम्पन्न गर्नुपर्ने कामहरूलाई व्यवस्थित ढङ्गले सम्पन्न गर्न, जनतालाई सेवा प्रदान गर्न, सुविधा प्रदान गर्न, आफूले गर्नुपर्ने कामहरूलाई व्यवस्थित ढङ्गले, राम्रो ढङ्गले सम्पादन गर्नको लागि उपयुक्त हुने हिसाबले आफ्नो भवन निर्माण गरेको छ। जनताले जे चिज प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गर्नको लागि एउटा महत्त्वपूर्ण सेवा केन्द्रको रूपमा यो स्थापित बनोस्, म हार्दिक आग्रह गर्न चाहन्छु। हामीहरूले प्रणालीमा परिवर्तन गर्यौँ। हिजोको प्रणाली अब रहेन। त्यो प्रणालीमा परिवर्तन गरेको कुरालाई राजनीतिक ढङ्गले घोषणा कहिले गर्यौँ भन्दा 63-64मा हामीले त्यो घोषणा गर्यौँ। 62-63को आन्दोलनपछि घोषणा गर्यौँ। निर्वाचित प्रतिनिधि साथीहरूले अब जनतालाई सेवा सुविधा दिनको लागि माथिको मुख ताकिरहनु पर्दैन। धेरै कुराहरू यहीँबाट गर्न सकिन्छ, यहीँ फैसला गर्न सकिन्छ, निर्णय गर्न सकिन्छ, कार्यान्वयन गर्न सकिन्छ। त्यसमा अब कसैले रोकछेक गर्न सक्दैन। यो चिज अब हामीले बुझ्नुपर्छ। अलिअलि बुझ्न थालेका छौँ, तर अझै व्यवहारमा त्यसलाई राम्रो ढङ्गले बुझ्ने कुरा हुन सकेको छैन। यो 4 र 5 को बिचमै भए पनि म 5 नम्बर निर्वाचन क्षेत्रबाट निर्वाचित प्रतिनिधि भएको नाताले पनि मैले यो काम गर्ने कुरामा तपाईँलाई सधैँ साथ दिनेछु। यो चिज मेरो प्रतिबद्धता, यो मेरो प्रतिबद्धता म भन्न पनि चाहन्छु। त्यसकारणले अब बुढानिलकण्ठ यहाँको जलस्रोतलाई कसरी व्यवस्थित गर्ने, यो पिउने पानीको कसरी व्यवस्थित गर्ने, यहाँको जङ्गल विनाश हुन कसरी रोक्ने, जसलाई मन लाग्यो त्यसले जहाँ पायो त्यहीँ संरचनाहरू बनाउने कि के गर्ने, यसको समग्र रूपमा यहाँ केही नगरपालिका, नमुना नगरपालिकाको लागि केन्द्रबाट छुट्याइएको बजेटमा तपाईँहरूलाई ककल्ला थाहा छ, बुढानिलकण्ठ एउटा नगरपालिका भनेर हामीले छनौट गरेका छौँ।